नमस्कार, म पुरन वियोग।
नमस्कार, म प्रीति स्वर्णकार। यति बेला हामी भारतको गोवाबाट बोलिरहेका छौँ।
हिजो भाइहरूको खुन बग्दा रोएको यो मन आज भ्रष्ट बाहरूको खुन बग्दा किन किन खुसी भएको जस्तो महसुस भएको छ।
अब देशमा केही परिवर्तन आउँछ कि जस्तो हामीलाई लागिरहेको छ।
हिजो सब थोक मेरै हो, देश नै मेरो नाममा छ भनेर ठुला ठुला भाषण गर्ने, मेरो जस्तो पावर कसैको छैन, सरकार नै मसँग छ, देशको सत्ता नै मसँग छ, देशको सुरक्षा निकाय नै मेरो अन्डरमा चल्छ भन्ने टाउकेहरू आज रक्ताम्य भएर बाटोमा लडिरहेको देख्दा किन किन यो मन साह्रै खुसी लागेको छ।
भनिन्छ नि, मान्छेले जस्तो कर्म गर्यो त्यस्तै फल मिल्छ भनेर। जसरी ती युवा युवतीहरूको रगत बगेको थियो नि, जसरी बलिदान दिएका थिए नि, त्यसै गरी आज ती भ्रष्टाचारी नेताहरूको रगत बगिरहेको छ।
हिजो जसरी नेपाल प्रहरीले ताकी ताकी ती अबोध बालिकाहरूलाई, बालकहरूलाई हत्या गर्यो नि, तिनै बालकहरूका अभिभावकले चुनाव ताका जसरी भोट दिएर, अमूल्य भोट दिएर विजय बनाएर पदमा पठाएर कुर्सी दिलाएका थिए, आज त्यही कुर्सी जलाएर त्यही कुर्सीबाट घिसारेर रक्ताम्य हुँदै सडकमै ल्याउन सफल भएका छन् जनताहरू। र जनताको पावर कति रहेछ भन्ने कुरा यो घटनाले पनि प्रष्ट पारेको छ
र नेताहरूलाई पनि प्रष्ट पारेको छ, जहाँ कि हामीभन्दा ठुलो कोही छैन र हामीलाई कसैले केही गर्न सक्दैन भनेर अगाडि बढिरहेका नेताहरू आज जनताको पावर कति रहेछ भन्ने कुरा देखेका छन्।
तपाईँले देखिरहनु भएको छ। यसअघि राजा ल्याउँछौँ भनेर कतिपय पार्टी निकट कार्यकर्ताहरू जुलुसमा उत्रिनुभयो, उहाँहरूले केही गर्न सक्नु भएन र केही व्यक्तिगत व्यक्तिहरू पनि सङ्गठन या व्यक्तिगत रूपमा पनि म सरकार ढाल्छु, म राजा ल्याउँछु, म देश नै उल्टो बनाउँछु भनेर लागि पर्नु भएको थियो। कसैले केही गर्नु सक्नु भएन। तर यो दुई दिनको अवधिमा जनताको पावर कति रहेछ, युवा युवतीको पावर कति रहेछ, सारा संसारले देखेको छ, तपाईँहरूले पनि देखिरहनु भएको छ।
बिहानसम्म हामीलाई एकदमै टेन्सन भएको थियो। बिहानभन्दा पनि दिउँसोसम्म एकदमै पीडामा थियो। हामी भारतको ठाउँमा छौँ, तर जहाँ भए पनि जहाँ रहे पनि हामी नेपाली हौ, हाम्रो मन नेपाली हो। हामीलाई दुःख लाग्छ आफ्नो नेपालको स्थिति देख्दा। झन् दुःख लाग्यो कि कैयौँ युवा युवतीहरूको ज्यान जाँदा, रगतको खोला बग्दा धेरै दुःख लागेको थियो। तर आज आएर अहिले हामीले यो खबर सुन्यौँ कि अब भ्रष्टाचारी नेताहरूलाई लखेटिएको छ अथवा उहाँहरूले राजीनामा दिइसक्नु भएको छ भन्ने खबर सुन्दा हामी खुसीले गदगद भएका छौँ। तर एउटा कुरा यति दुःख लागेको छ कि बिचरा ती भविष्य खोजिरहेका कर्णधारहरूको ज्यान अकालमै गएको छ। हामीलाई यो कुरा सम्झिँदा भक्कानिएर रुन मन पनि लाग्छ।
हिजो कुर्सीमा बसेर जनतालाई अन्याय गरेर हरेक दोषीहरूलाई लुकाएर आफू मन्त्री पदमा बसिरहेका ती मन्त्रीहरू आज रक्ताम्य भएको देख्दा, रक्ताम्य भएर ती संसद भवनहरू जलेको देख्दा, ती सिंहदरबारहरू जलेको देख्दा, त्यो उच्च अदालत भनाउँदो त्यो एउटा घर जलेको देख्दा पक्कै पनि अन्यायमा परेका जनताले न्याय पाएका छन् र दोषीलाई निर्दोषी र निर्दोषीलाई दोषी बनाएका ती कागजी फाइलहरू पनि आज नष्ट भएका छन्। साँच्चीकै भन्नुपर्दा मेरो देश, मेरो नेपाल आमा आज खुसी छन्, मलाई त्यो महसुस भएको छ।
केही पाउनलाई केही गुमाउनु पर्छ भन्ने एउटा उखान छ नि, साँच्ची नै रहेछ। केही युवा युवतीको बलिदानले गर्दा आज देशमा केही परिवर्तन हुन्छ कि जस्तो हामीलाई लागेको छ। एउटा कुरा यो पनि खुसी लागेको छ कि हाम्रो रवि लामिछाने सर निस्किनु भएको छ, रिहा हुनुभएको छ र बालेन सर पनि सडकमा उत्रिरहनु भएको छ। हामीलाई आश छ कि यी दुई मिलेर केही गर्नुहुन्छ अबका दिनहरूमा भन्ने पुरा विश्वास पनि लागिरहेको छ।
र यो पनि हो, आज यो शक्ति प्रदर्शन, देश नै उल्टिने गरी यो दुई दिनको युद्ध कसैले स्वार्थका रूपमा प्रयोग नगरोस् भन्न चाहन्छु म। अबका दिनदेखि युवा पुस्ताले नेपाल हाँक्नेछ र नेपाल सरकारमा नेपाल सरकारका मन्त्रीमण्डलहरू युवा पुस्ता हुनेछन् र तपाईँ हाम्रो उमेरका जान्ने बुझ्ने युवा युवतीहरू, भाइ बहिनीहरू, दाजुभाइहरू, दिदीबहिनीहरू पक्कै पनि नेपाल सरकारको मन्त्रीमण्डलमा हुनेछन् र पुराना बाउ बाजे अझ भनौँ भने भ्रष्ट नेताहरूको पक्कै पनि हामीले मुहार देख्न नपाऊँ, मैले यही कामना गर्दछु।
हामी यही कामना गर्दछौँ, अबका दिनहरूमा हाम्रो नेपाल आमा रुन नपरोस्, हाम्रो नेपालमा रगतको खोला कहिले पनि नबगोस्, अब शान्ति छाओस् हाम्रो देशमा र अब आउने दिनहरूमा हाम्रो नेपालको विकास र नीति नियमका कामहरू अगाडि बढोस्। हामीले अब कहिले पनि सुन्न नपरोस् कि हाम्रो देशमा रगतको खोला बगिरहेको छ भनेर। हामी यही चाहन्छौँ, यही कामना गर्दछौँ। हामी जहाँ रहे पनि, जहाँ भए पनि हामी नेपाली हौ, हाम्रो मन नेपाली हो।
अर्को कुरा, नेपालमा रहेका युवा युवतीहरू, अहिलेको पिँढीका यो उमेरका साथीभाइहरूले आज 2 दिनमै भ्रष्ट नेताहरूको अन्त्य गर्नुभएको छ। र एउटा यो कुरा पनि सबैलाई जानकारी गराउन चाहन्छु, नेपालमा भएका सबै यो उमेरका दाजुभाइ दिदीबहिनीहरूको यो शक्ति देख्दा प्रवासमा भएका हामी युवाहरू पनि त्यसै बस्ने छैनौँ। तपाईँहरू लड्नुहोस्, हामी साथ दिन्छौँ, आउनै परे हामी पनि आउनेछौँ। मैले विगतमा एउटा भिडियोमा पनि भनेको थिएँ, यदि सरकारले गोली चलाउँछ भने हामी पनि गोली चलाउन सक्छौँ। नेपाल प्रहरीले ताकी ताकी मारेका ती भाइ बहिनीहरूको हामीलाई पाप लाग्नेछ। त्यसकारण ती भाइ बहिनीहरूको न्यायको लागि पनि आउनै परे, आवश्यक परे प्रवासमा रहेका लाखौँ युवा युवती हामीहरू देशको लागि लड्न आउनेछौँ र आउँदैछौँ पनि। अब यसपछि सरकारले के कस्तो नीति निर्णय गर्छ र अहिलेको सरकारले राजीनामा दिइसकेको छ र अब आउने सरकार के कस्तो बन्छ र के कसरी देश चल्छ हामी हेर्दै जानेछौँ। तपाईँहरू लड्दै जानुहोस्। यही जानकारी म गोवा नेपाली टिभीबाट विश्वभरि रहनुभएका सम्पूर्ण मेरा आफन्त इष्टमित्र नेपाली दाजुभाइहरूलाई जानकारी गराउन चाहन्छु।
यो 2 दिनको घटनाको विषयलाई लिएर तपाईँको माझमा हामीले छोटो आफ्नो विचारहरू राख्यौँ। तपाईँका मनमा लागेका विचारहरू पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँ हामी जहाँ रहे पनि, जहाँ भए पनि हामी नेपाली हो, हाम्रो मन नेपाली हो। जहाँ रहे पनि नेपाललाई साथ देऊ, सपोर्ट देऊ, माया गरौँ।
र तपाईँलाई आजको यो हाम्रो विचार कस्तो लाग्यो? यो भिडियोलाई सक्दो सेयर गरेर संसारभरि रहनुभएका सम्पूर्ण नेपालीसम्म पुर्याइदिनुहोला र तपाईँको विचार पनि भिडियो मार्फत या पोस्ट मार्फत लेखेर भए पनि आफ्ना विचारहरू सामाजिक सञ्जालमा पोस्ट गर्नुहोला, ताकि यो भ्रष्ट सरकारले देखोस् जनताको शक्ति र जनताको ताकत कति रहेछ भन्ने कुरा।
हेर्दै गर्नुहोला गोवा नेपाली टिभी।
हेर्दै गर्नुहोला गोवा नेपाली टिभी।
धन्यवाद।
धन्यवाद। जय नेपाल।
जय नेपाल।